हामी पुग्दैछौँ। यो विषय भन्नुभन्दा पहिला म तपाईँलाई यो लोछारको विषयमा यहाँ कुरो उठ्यो। यो समाज ओह्रालो झरेपछि के हुँदो रहेछ भने आफ्नो हक अधिकार सबैले बिर्सिँदो रहेछ कि। माथि माथि हेर्ने, कता कता फुल टिप्नु पाइन्छ त्यता त्यता कुद्ने, आफ्नो अधिकार चाहिँ बिर्सिने। यो लोछार भनेको अहिले होइन, फागुन 5 र 6 गते चाहिँ हाम्रो लोछार। सरकारी क्यालेन्डरमा के लेख्दैछ भने माघ 5 गते। त्यो कुरा हाम्रो घेदुङलाई पनि थाहा भएन। अनि अहिले के गर्दैछौँ हामी, सरकारी क्यालेन्डरमा एक महिना अगाडि मनाउँदैछौँ। जे हो नि मनायो, त्यो राम्रै भयो। अनि मैले त्यो अस्ति घेदुङको मञ्चमा म गइनँ। मैले उनीहरूलाई के भने भने तिमीहरूको घेदुङको काम छैन, यसलाई अब बन्द गर। घेदुङ भनेको टुँडिखेलमा नाच्ने मात्रै हो कि अधिकारको निम्ति कराउने हो? टुँडिखेलमा हाम्रो तामाङहरू के सबै जनजाति किन पुग्छन् भने त्यहाँ खाएर नाच्न पाइन्छ भनेर पुग्ने। त्यो अधिकारको लागि त जाँदैन। त्यहाँ अधिकारको कुरो गऱ्यो भने आज त्यो कुरो नगरौँ नगरौँ भनिहाल्छ। अनि घेदुङको मान्छेलाई पनि आफ्नो डेट कहिले हो भन्ने थाहै छैन। भनेपछि त्यस्तो संस्था किन चाहियो? अनि जनजाति महासङ्घले अस्ति बोलायो मलाई त्यहाँ, हाम्रो जनजाति होइन कि सरकारी हो। अनि के गर्ने दाइ भन्थ्यो, बन्द गर्ने भन्यो। मैले अधिकारको निम्ति नलड्ने, तलब मात्रै खाने त्यो महासङ्घ किन चाहियो र? त्यस्ता महासङ्घ बन्द गरिदेऊ। किन भनेको भने त्यो काङ्ग्रेस एमाले चलाएको छ, त्यस्तो महासङ्घ हामीलाई के काम? हामीलाई त हाम्रो अधिकारको निम्ति लड्ने महासङ्घ त्यो चाहियो, त्यो बनाउनु पर्छ। अनि हाम्रो यो मोर्चाले पनि हाम्रो अधिकारको निम्ति लड्नुपर्छ। त्यसो हुनाले एउटा चाहिँ यो लोछारको अहिले हामीले अगाडि नै मनाउन लाग्यौँ। अब आउँदा दिनमा आफ्नो कल्चर कहिले हो भन्ने कुरा हामीले सोच्नु पर्यो, एउटा त्यो खोजी गर्नु पर्यो। अर्काले बनाइदिएको दिनमा हामीले आफ्नो कल्चर मनाउनु हुँदैन। आगामी दिनको निम्ति यो अनुभव हामीले सिक्नुपर्छ। अहिले लोछार के भएको छ भने पहिला यो 51 साल 52 सालतिर नेपालमा लोछार मान्ने सबै जनजातिहरूले मिलेर सरकारलाई हामीले यो दिन बन्द गरिदेऊ, 3 दिन देऊ, हामीलाई बिदा भनेको थियो। सरकारले मानेको थियो। तर पहिलो वर्ष हामीलाई एक वर्ष एक दिन मात्रै छुट्टी दियो। अर्को सालदेखि गुरुङले न्यु खोजेर छुट्टै बनायो। अनि अर्को साल फेरि के गर्यो भने टिबेटियनहरूले हाम्रो त यो होइन भएर छुट्टै ग्याल्बो लोसर बनायो। अनि अहिले यो मान्ने हामी तामाङ मात्रै पर्यो। तर यो तामाङको मात्रै होइन, सबै जनजातिको लोछार भनेको यही हो। यसलाई सोनाम लोछार भन्छ। सोनाम लोछार भनेको किसानको लोछार हो। यो चाहिँ प्योर हामी भोटेहरूको लोछार। भोटे भन्नाले को हो भने नेवारदेखि लिएर यहाँका सबै जनजाति र चाइनिज जापानिजहरू पनि एउटै, हामी एउटै जातिका हौँ। त्यति ठुलो यो लोछार मान्छ। फागुन 5 तामाङको, शेर्पाको, नेपालको र तिब्बतको एकै दिन पर्छ। तर तिब्बतको किसानको चाहिँ एकै दिन पर्छ, राजाको चाहिँ एक महिनापछि हुन्छ। त्यो राजाको पनि अहिले एकै दिन पर्दैछ। एउटा कुरा मैले यो जानकारी गराएँ। हाम्रो तामाङहरू बढी जान्ने एउटा कुरोमा के छ भने आफूलाई मासिने मतवाली मासिने मतवाली भनेको हुनाले अस्ति मलाई चाहिँ पत्रकारहरूले अन्तर्वार्ता लियो, होइन तामाङहरू मात्रै मासिने मतवाली कि यो दुनियाँमा अरू पनि छ भन्यो। मैले भने जनजाति सबै मासिनेमा छ, तर हाम्रो तामाङहरूले हामी चाहिँ मासिने हामी चाहिँ मासिने भन्दै उफ्रिएर नाटक पनि बनाएछ क्या। अनि अरूले भन्दा के भन्छ, तामाङ चाहिँ मासिने रहेछ।
तर जङ्गेले बनाएको कानुनमा गुरुङ र मगर बाहेक सबै मासिने। गुरुङ र मगर किन नमासिने भने पृथ्वीनारायण शाहको सेनामा थियो। सेनाकोलाई मासिने भन्यो भने त बन्दुक दिएर मासियो त भन्न पाइन्छ, अरूलाई त जड्या पनि भनिदिएछ। जनजाति भनेको जड्या पनि भनेको छ। ल हेर्नुहोस् है त, कानुनमै लेखेको छ जङ्गेले, जनजाति भनेको जड्या, मासिने मतवाला भनेको के हो? एउटा मासिने, किन मासिने भने गाईको मासु खाने, अर्को बुद्धहरू मान्ने, यो दुइटै चाहिँ मास्नको निम्ति पुरा प्रमाण। अनि तेस्रो चाहिँ जड्या। फेरि जड्यालाई नमासी के गर्नु? जड्याले हल्ला गर्छ, त्यो जड्यालाई त मास्नु ठिक भयो नि त। अहिले हामीले पनि जाँड खानु हुँदैन भन्छौँ नि, जाँड खाएपछि त्यसले सुरको कुरा गर्दैन, बेसुरो बौलाउँछ, त्यसलाई मास्नु पर्यो भन्नु। त्यसो हुनाले तामाङहरूले हामी मासिने मासिने भन्न हुन्न क्या यस्तो कुरा। कानुनमा तामाङ मासिने भनेर लेखेकै छैन, तर तामाङले हामी चाहिँ मासिने भन्दै हिँडेको छ। यस्तो काम गर्नु भएन। एउटा कुरा, यो आदिवासी र मूलवासीमा एकदम झगडा परेको छ है अहिले। हामीले हाम्रो पार्टीले र जनजाति महासङ्घले पनि हामीले आफूलाई आदिवासी जनजाति भनेको छ। तर एक थरीहरूले अहिले के गरेको छ भने हामी आदिवासी होइनौँ, मूलवासी हौँ, जनजाति होइनौँ, हामी चाहिँ जाति हौँ भनेर हाम्रो विरुद्धमा अहिले जनजाति महासङ्घकै विरुद्धमा या हामीले जुन आन्दोलन गर्यौँ यति लामो वर्षमा त्यसको विरुद्धमा चाहिँ अहिले एउटा यो मङ्गोल समुदाय मङ्गोल भनेर उनीहरू आइरहेको छ। तपाईँहरूले प्रश्न हुनुहोला, हामी मूलवासी होइन भन्ने कुरा प्रश्न हुनुहोस् है। अब जनजाति भनेको त्यो गिट्ठा भ्याकुर खाने हो भनेर त्यो प्रज्ञाको उसमा लेखिदिएछ क्या, प्रज्ञाको डिक्सनेरीमा लेखेको हुनाले त्यो मङ्गोलले हामीलाई भन्न पायो, ए तिमीहरू त गिट्ठा भ्याकुर खाने हो। तर त्यसो होइन, जनजाति भनेको आफ्नो सत्ता प्राप्त नगरुन्जेलसम्म पुँजीवादको विकास भएर सत्ता नप्राप्त कुरामा हामीले उनीहरूले भन्दा फरक बाटो क्रान्तिकारी धारमा हामी हिँडेको छौँ र अहिले हामीले चुनाव बहिष्कारको कुरा गरेका छौँ। चुनाव बहिष्कारको कुरा भनेको हाम्रो राष्ट्रियतासँग जोडेको, स्वाधीनतासँग जोडेको एकदम धेरै कठिन बाटोमा हामी हिँडिरहेका छौँ। तर हामीले यो बाटो हिँड्नै पर्छ। यो बाटो छोड्यौँ भने हामी कहाँ पुग्छौँ? लेन्डुप दोर्जेकै ठाउँमा पुग्छौँ। हाम्रो देशलाई कुनै पनि बेला नयाँ लेन्डुप दोर्जेले बिताउनेवाला छ। त्यसो आज हाम्रो जिम्मेवारी धेरै गम्भीर छ। अहिले हाम्रो दुईटा जिम्मेवारी छ जनजातिहरूको। एउटा आफ्नो राइट्सको निम्ति लड्ने, त्यो राइट्सलाई चाहिँ नयाँ नौलो जनवादी कार्यक्रमसँग लिएर जाने। दोस्रो चाहिँ के हो भने स्वाधीनताको लडाइँ हिजोभन्दा आज धेरै गम्भीर भएको हुनाले अहिले हामीले चुनाव बहिष्कारको माध्यमबाट स्वाधीनताको लडाइँ लड्ने त्यो बाटो अठ्याएको छौँ। अहिले हामीले जित्छौँ भनेर हामीले चाहिँ गर्व गर्ने बेला छैन, तर यो बाटो सोझ्याएर लगिसकेपछि यो देशमा अब हामी मात्रै विकल्प हो है भन्ने दिन आउँदैछ। बुझ्नु भएन कि मैले त बोल्दा ओर्दा के भन्छु भने तिम्रा राजपाट पनि हामीले देख्यौँ, तिम्रा बहुदल पनि देख्यौँ, तिम्रा यो लोकतान्त्रिक गणतन्त्र पनि देख्यौँ। अब एकपल्ट नेपाली जनताले नयाँ जनवादी क्रान्ति देख्नुपर्छ। त्यसको लागि नेपाली जनता उठ्ने दिन आउँदैछ, त्यसको नेतृत्व हाम्रो पार्टीले गर्छ। त्यो पार्टीभित्रका चाहिँ जनजाति हामी जति छौँ हामीले दह्रो रूपमा अहिले जहाँ उभिएका छौँ उभिएर पार्टीको लाइनमा पनि हिँड्ने र पार्टीलाई पनि हाम्रो यो जुन कार्यक्रम छ त्यसमा चाहिँ हिँडाउने काममा हामी एकदम कसिएर लाग्नुपर्छ। जनवर्ग सङ्गठन र पार्टी भनेको नङमासु हो, यसलाई अलग गरेर हेऱ्यौँ भने हामी अघि बढ्न सक्दैनौँ। त्यसो भएकोले आजको दिनमा यो भेला भइरहेको छ। तपाईँहरूले अप्ठ्यारो दिनमा भेला गर्नुभएको छ, तर नेता त्यही हो जो अप्ठ्यारो बेलामा उभिन्छ। लिडर नै लिडर हो, अप्ठ्यारो बेलामा उभिन सक्ने नै नेता। अप्ठ्यारो बेलामा पैसा खाएर बिक्ने त किन नेता हुन्छ?
आज हामीलाई अरूले नगन्ने अवस्थामा हामी छौँ, तर भोलि गन्छ। किनभने अप्ठ्यारो बेला पनि यो पार्टी उभियो, हाम्रो यो चाहिँ के अरे तामाङ राष्ट्रिय मुक्ति मोर्चा उभियो। देशभरिका सबै जनजातिहरू, सरकारी जनजाति अरू अरू बिकेको बेला पनि यो उभियो भन्ने चाहिँ सन्देश हामीले दिन सक्यौँ भने हामीले तपाईँको पछाडि भोलि धेरै मान्छे लाग्छ, धेरै मान्छे लाग्छ। र यो सफलताको निम्ति तपाईँ हामी चाहिँ कसेर लागौँ। अब हामीले राष्ट्रिय सम्मेलन गर्नुपर्छ, भव्यताका साथ गर्ने सोच बनाऊ। त्यसको निम्ति सल्लाहकारको तर्फबाट मैले के गर्न सक्छु त्यो म सघाउला नै। र यो कार्यक्रम आज सफलताको शुभकामना म दिन्छु र अब हुने भव्यताको साथ सफल गर्ने राष्ट्रिय हामीले चाहिँ जुन अधिवेशन गर्दै गइरहेका छौँ त्यसमा पनि म पूर्ण रूपमा लाग्ने वचनबद्धता पनि प्रकट गर्छु। र तपाईँ हामी कसिएर सबै लागौँ, एउटा नयाँ ढङ्गले आन्दोलनको चाहिँ विकास गरौँ। हाम्रो जनजाति आन्दोलन धेरै तल परेको छ, त्यसको अधिकार उठाउने धेरै गाह्रो कुरो छ, तर तपाईँ हामी हिँडेनौँ भने अरूले त्यो अधिकार उठाउने छैन। यो चाहिँ क्रान्तिकारी कम्युनिस्ट पार्टीको नेतृत्वमा हाम्रै जनवर्गीय सङ्गठन एक भएर हिँड्दा मात्रै हुन्छ। तपाईँहरूको यो कार्यक्रम पछिको पनि अहिलेको पनि सफल होस् भन्ने शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।